खेलकुदमा बजेट अभावकै कारण चाहिँ नेपाली खेलकुद माथि उठ्न सकिरहेको छैन भनेर एनालाइज गरिरहँदा बजेट अभावकै कारण राष्ट्रिय गेम हुन सकेको छैन, विभिन्न राष्ट्रिय परियोजनाहरू प्रतियोगिताहरू हुन सकिरहेको छैन र प्रशिक्षण नै बन्द हुनु परेको अवस्था छ भन्ने सुनिरहेको भोगिरहेको हामीलाई चाहिँ जब आर्थिक वर्षको अन्त्यतिर आउँछ, खेलकुदलाई छुट्याएको विनियोजन गरेको बजेट 0.62% मात्र खर्च भयो भन्ने सुन्दा देख्दा चाहिँ एकदमै दुःख लाग्छ नै। दुःख लाग्दो कुरा भन्दा पनि अझ यो चाहिँ लाजमर्दो कुरा हो जस्तो मैले महसुस गरेँ। हामी खेलकुदलाई माथि उठाउँछौँ भन्छौँ, तर छुट्याइसकेको बजेट हामीले खर्च गर्न सक्दैनौँ भन्नुको अर्थ चाहिँ त्यो अनुसारको परियोजनाहरू हामीले ल्याउन सकेनौँ कि, त्यो अनुसारको परियोजनाहरू प्रोजेक्टहरू ल्याउँदा ल्याउँदै पनि बजेट राम्रोसँग युटिलाइज गरेर काम पो गर्न सकेन कि भन्ने कुराहरू आउँछ। रातो किताबमा लेख्ने अथवा बजेट छुट्याउने तर त्यो चाहिँ कार्यान्वयन हुने नहुने, त्यो चाहिँ देखाउनको लागि मात्र छुट्यायो कि भन्ने हुन्छ। र स्थानीय तहदेखि वडा पालिकादेखि नै हाम्रो विभिन्न खेल सङ्घ, खेलकुद परिषददेखि लिएर सङ्घ संस्था खेलकुदको जति पनि निकायहरूले चाहिँ आफ्नो काम राम्ररी सुचारू गरेर त्यो प्लान अनुसार इम्प्लिमेन्ट गर्न नसकेको हो कि भन्ने क्वेसन मार्क पनि आउँछ। र सँगै उहाँहरूलाई काम गराउनको लागि र प्रोजेक्ट अनुसार बजेट एलोकेट गरेर इम्प्लिमेन्ट गर्दै कामलाई चाहिँ सक्सेस बनाउनको लागि त्यो प्लानमा विभिन्न नियमहरू लागू गरेर बाँधेर बजेटै नदिने मनसाय गरेर खेलकुद मन्त्रालयदेखि नै त्रुटि भयो कि, गभर्मेन्ट लेभलदेखि नै त्रुटि भयो कि भन्ने क्वेसन मार्क पनि आउँछ। र यति मात्र 0.62 मात्र बजेट खर्च हुनु भनेको चाहिँ एउटा इक्जाम्पल दिनुपर्दा भकारीभरि धान छ, भण्डारभरि अन्न छ र त्यही घरको मान्छे चाहिँ भोक भोकै मर्नु परेको सिर्जना भइरहेछ भन्ने बुझिन्छ। यो चाहिँ थाहा छैन, हामीले सुन्छौँ कति बजेट नभएकै कारण खेलाडीहरूले यो पाएन, यो प्रतियोगिता खेल्न पाएन भनेर मैले पनि भोगेको छु। र छुट्याएको पुरस्कारहरू, मेडल जित्दाखेरि पाउने पुरस्कारहरू, रेकर्ड ब्रेक गर्दाखेरि पाउने पुरस्कारहरू वर्षौँसम्म अल्झाएर खेलाडीहरूलाई दुःख दिएर त्यो चाहिँ नदिरहेको अवस्थामा फेरि बजेट चाहिँ यति रहेछ, विनियोजन नै हुन सकेन भन्ने कुरा चाहिँ हामी खेलकुदमा लाग्ने र सिङ्गो देशकै लागि चाहिँ एउटा इन्डाइरेक्टली घात हो जस्तो पनि लाग्छ। र यस्तो हुनुहुन्न र अबको आर्थिक वर्षहरूमा चाहिँ खेलकुदमा अझै बढी बजेट छुट्यायोस् र छुट्याएको अनुसार चाहिँ सही ढङ्गले राम्रो तरिकाले राम्रो प्रोजेक्टहरूमा र खेलकुदको साँच्चीकै वृद्धि विकास गर्नको लागि चाहिँ खर्च होस् भन्ने हामी चाहन्छौँ। बजेट छ तर खर्च नहुनुमा चाहिँ स्थानीय निकायदेखि नै, विभिन्न खेल सङ्घ संस्थादेखि नै र खेलकुद परिषदमा नै कर्मचारी र त्यहाँको सम्बन्धित निकायले चाहिँ खेलकुदको प्रोजेक्टहरू चाहिँ राम्ररी सुचारू गर्न नसकेको, त्यो अनुसार चाहिँ खेलकुदमा लगानी गर्ने, त्यो अनुसारको एक्सपर्टिजम देखाएर त्यो अनुसारको काम र जिम्मेवारी वहन गर्न नसकेको हो कि भन्ने क्वेसन मार्क आउँछ नै। खेलाडीले चाहिँ खेल्नको लागि चाहिँ उपयुक्त खेल्ने ठाउँहरू पाइरहेको छैन, खेल्ने इक्विपमेन्ट पाएको छैन, आफ्नो डेली अलाउन्सहरूलाई उहाँहरूले चाहिँ आफूले वहन गर्न सकि नरहेको बेलामा आफ्नो ट्यालेन्ट, आफ्नो एज, आफ्नो समय र सबै कुरा नै सेक्रिफाइस गर्दा पनि झन्नै पछाडि परेर ट्यालेन्ट नै किल भइरहेको अवस्थामा, हामी खेलाडीले यो महसुस गरिरहेको अवस्थामा खर्चै भएन भन्ने सुन्दा अझ वर्षौँदेखि मेडल जितेको खेलाडीहरूको, रेकर्ड ब्रेक गरेको खेलाडीहरूले निवेदन पेस गर्दा पनि वर्षौँसम्म धाउँदा पनि त्यो आफूले पाउनुपर्ने राइट, आफ्नो अधिकार, त्यो प्राइज पुरस्कारहरू चाहिँ नपाइराख्दा, बजेट छैन, बजेट अभावको कारण, यो कारण त्यो कारण देखाएर नपाइराख्दा, तर फेरि यहाँ 0.62% मात्रै, यति थोरै बजेट मात्र खर्च भयो भन्ने सुन्नमा आउँदा चाहिँ हामी खेलाडीहरूलाई चाहिँ एकदमै दुःख लाग्यो।